नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ भवानी प्रसाद पौडेलज्यूलाई। उहाँ शिक्षाविद पनि हुनुहुन्छ र भर्खरै उहाँ नवनिर्वाचित सचिव पनि हुनुहुन्छ हिसान कार्य समितिको। उहाँसँग विशेष गरी यो हिसानको भूमिका शिक्षा क्षेत्रमा के कस्तो छ, के कस्तो हुनुपर्छ र भावी कार्यक्रमका विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै यो शिक्षालाई राजनीति क्षेत्र अहिले अन्तरिम सरकार बनेको छ, चुनावको माहौल पनि छ। यो शिक्षालाई चाहिँ यो अहिले मुलुकको वर्तमान अवस्थाले, राजनीति अवस्थाले कसरी गिजोलिरहेको छ, प्रभाव कस्तो परेको छ र राजनीति र शिक्षा बीचमा विभिन्न खालका टीका टिप्पणी प्रतिक्रियाहरू पनि आइरहेका छन्। तर पनि शिक्षालाई जसरी समृद्धिको बाटोमा लानुपर्ने हो, शिक्षा समृद्धिको बाटोमा, विकासको बाटोमा, प्रगति पथको बाटोमा, त्यसमा पनि उच्च शिक्षा किन कमजोर भइरहेको छ, क्वालिटीका शिक्षा, यिनै सेरोफेरोमा रहेर आज हामी उहाँसँग बहस गर्नेछौँ। आजका अतिथि भवानी प्रसाद पौडेलज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा त धेरै धेरै बधाई दिन चाहन्छु। एकदमै पपुलर होइन भोट ल्याएर यहाँ चाहिँ निर्वाचित हुनुभएको छ सचिवमा, त्यो अनुभव सुनौ न।
वास्तवमा हाम्रो 9 राष्ट्रिय महाधिवेशन हिसानको उच्च शिक्षालयहरूको एउटा छाता सङ्गठन छ। यसमा चाहिँ कक्षा 11, 12, ब्याचलर्स, मास्टर्स र विभिन्न युनिभर्सिटीसँग सम्बन्धित सम्बन्ध लिएर जस्तो सञ्चालनमा आएका निजी शिक्षालयहरूको एउटा छाता सङ्गठन हो हिसान। र हिसानको हाम्रो 9 राष्ट्रिय महाधिवेशन 11 र 12 यही महिनाको 11 र 12 महिना जस्तो हामीले काठमाडौँको पार्क भिलेजमा सम्पन्न गऱ्यौँ। भव्य र सभ्य हिसाबले यसलाई चाहिँ सम्पन्न गऱ्यौँ। र यसमा के थियो भने हाम्रो सर्वसम्मत नेतृत्वको पनि हामीले चयन गर्ने जुन खालको प्रक्रियामा धेरै अगाडिसम्म बढ्यौँ, छलफल पनि भयो, साथीभाइहरूको बिचमा छलफल हुने, यसलाई सर्वसम्मत बनाऊ भन्ने खालको पहल पनि भइराखेको अवस्था थियो। र अधिकांश जस्तो पदहरूमा हामीले जस्तो सर्वसम्मत गर्ने प्रयत्न गऱ्यौँ, उपाध्यक्षहरूमा हामीले सर्वसम्मत गऱ्यौँ, त्यसपछि सदस्यहरूमा पनि सर्वसम्मत गऱ्यौँ, अनि कोषाध्यक्षमा हाम्रो निर्विरोध हुनुभयो र बाँकी रहेको सचिव र यस्तै गरेर महासचिव, वरिष्ठ उपाध्यक्ष र अध्यक्षको पदमा हाम्रो चाहिँ के भयो भने हामीले सर्वसम्मत गर्न सकेनौँ। यसमा हामी चुनावी प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ भन्ने खालको एकपल्ट निर्णय भइसकेपछि जो जो जस्तो सचिवका उम्मेदवारहरू हुनुहुन्थ्यो त्यो साथीहरू, वरिष्ठ उपाध्यक्षज्यूहरूको, अध्यक्षज्यूको, महासचिवज्यूहरूको यो पदमा चाहिँ के भयो भने हाम्रो चाहिँ अब चुनावी प्रक्रियाबाटै जाउँ र हाम्रा प्रतिनिधिज्यूहरूबाटै एउटा भोट होइन लिएर उहाँहरूको कन्सेन्ट अनुसार, उहाँहरूको मत अनुसार जो अगाडि बढ्न सक्नुहुन्छ त्यसलाई चाहिँ त्यो परिणामलाई हामीले स्वीकार्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्यौँ। र हामीले 12 गते जस्तो यी पदहरूमा विशेष गरी सचिव, महासचिव, वरिष्ठ उपाध्यक्ष र अध्यक्ष पदमा चाहिँ हाम्रो साथीहरूको मत लिएर अगाडि बढ्यौँ। वास्तवमै यसो हेर्दै गर्दाखेरि अरू साथीहरूको राम्रै थियो, राम्रै भयो भनौँ न। त्यसमा पनि
तीमध्येमा पपुलर भोट चाहिँ तपाईँले प्राप्त गर्नुभयो।
सचिवमा चाहिँ एउटा पपुलर मत हाम्रो चाहिँ जम्मा 300 प्लस थियो, 310 12 हाम्रो साथीहरू हुनुहुन्थ्यो प्रतिनिधि, जसमा भोटिङ राइट भएको साथीहरू, त्यसमा चाहिँ खसेको मत 285 86 यस्तै कति थियो, त्यसमा चाहिँ 219 एउटा एक लेभलको पपुलर मत चाहिँ प्राप्त गरेर म चाहिँ सचिवमा विजयी भएको। आम साथीहरूको
विजय भइसकेपछि तपाईँले के सोच्नुभयो त? अब हिसानको सचिवमा तपाईँ आउनु भएको छ।
यस्तो छ, जस्तो विजय भइसकेपछि हामीलाई एउटा एक लेभलको भनौँ न सम्मान, खादा मालाको जुन छ नि, त्यो एउटा त्यो प्राप्त गर्नु भनेको एउटा जिम्मेवारी बोध हो। साथीभाइहरूले चाहिँ अधिकांश जस्तो शिक्षालयहरूले के गर्नुभयो भने अब हिसानमा रहेर यो देशको शिक्षाको विकासको लागि, त्यसमा पनि उच्च शिक्षाको विकासको लागि अब तपाईँहरू जिम्मेवार हुनुहुन्छ र यसको पार्टमा चाहिँ तपाईँहरूले चाहिँ लबिङ गर्नुपर्ने हुन्छ, पोलिसी बनाउने सन्दर्भमा सरहरूको लबिङ हुन्छ होइन। र यहाँहरूले उच्च शिक्षामा जस्तो हामीले एउटा भन्ने गरेका छौँ हिसानको अभियान, यसमा चाहिँ उच्च शिक्षा जुन नेपालमा भन्ने खालको जुन हामीले एक लेभलको हाम्रो अभियानै छ, त्यो अभियानलाई चाहिँ साकार पार्नको लागि र सँगसँगै शिक्षाको पोलिसी बनाउने सन्दर्भमा अहिले विद्यालय शिक्षाको जुन कुराहरू नीति बन्दै थियो होइन, त्यसमा जेनजी मुभमेन्टले के गरिदियो भने त्यसलाई चाहिँ साइड लाएर राखिदियो। यस्तै गरेर उच्च शिक्षाको पनि नीति बन्दैछ, नियम बन्दैछ। यो सन्दर्भमा पनि के भइदियो भने सबै कुराहरू चाहिँ अहिले साइड लाएर बसेको अवस्थाहरू चाहिँ छ।
अब त्यसलाई पनि उजागर गर्नको लागि हिसानले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ, उठान गर्छ।
त्यो मुद्दाहरू उठान गर्छ, समाधान गर्छ।
र हजुर, र जस्तो निजी स्तरबाट सञ्चालनमा रहेका सबै खाले शिक्षालयहरू भनौँ न, अहिले यस्तो छ हाम्रो विद्यालय शिक्षामा चाहिँ को कुराहरू चाहिँ 6000 प्लसको कुराहरू हामी गर्छौँ होइन।
कति छन् अहिले? हजुर।
यस्तै गरेर उच्च शिक्षालयहरूमा त अब निजी स्तरबाट सञ्चालनमा आएका र हाम्रो सदस्यता प्राप्त गर्नुभएका, हिसानको सदस्यता प्राप्त गर्नुभएका शिक्षालयहरू चाहिँ 600 प्लसमा हुनुहुन्छ, त्यो शिक्षालयहरू त्यसमा हुनुहुन्छ होइन। र यसमा हामीले इन्जिनियरिङ, यसपछि गएर मेडिकल साइन्स होइन, सँगसँगै आइटीसँग सम्बन्धित कलेजहरूलाई पनि अब सदस्यता दिने भनेर हामीले सुरुवात पनि गरेका छौँ। केही साथीहरू आउनु भएको छ।
यो राजनैतिक भातृ संस्था हो हिसान भनेको?
होइन, राजनैतिक भातृत्व होइन, त्यो
राजनैतिक एउटा भन्छ भागभन्डा गर्ने थलो हो?
होइन, त्यो चाहिँ छैन। विशुद्ध हामी राजनीतिबाट अलिक पर छौँ है।
ए
यसमा सबै खाले आइडियोलोजी बोक्ने, किनभने अहिले हामी त सङ्घीय गणतन्त्रमा छौँ, सबैको एउटा आइडियोलोजी छ नि, पोलिटिकल आइडियोलोजी छ। तर हिसानभित्र के छ भने सबै खाले आइडियोलोजी बोक्ने साथीहरू चाहिँ त्यहाँ पोलिटिकल आइडियोलोजी बोक्ने साथीहरू त हुनुहुन्छ, तर हिसानभित्र आइसकेपछि के गर्नुहुन्छ, उहाँ विशुद्ध हिसानको एउटा मेम्बर हो, हिसानिस्ट हो, त्यहाँ पोलिटिकल कलर कहीँ कतै देखा पर्दैन।
केही हस्तक्षेप छैन त्यसो भए, राजनीतिक गन्ध, हस्तक्षेप, प्रभाव, शिक्षा त त्यसरी बिग्रियो, ध्वस्त भयो नेपालको भन्ने खालको विश्लेषण गरिन्छ नि त।
छैन, छैन, त्यो खालको पोलिटिकल कुनै पनि इन्टरफेयर। हजुर, तर अहिले
तपाईँ यहाँ पनि शिक्षाविद हुनुहुन्छ।
हजुर अहिले चाहिँ सामान्यतया के छ भने शिक्षा नेपालको उच्च शिक्षा चाहिँ ध्वस्त हुनुमा पोलिटिकल इन्टरफेयर छ भन्ने कुराहरू हामीले गरेका छौँ।
ओ, त्यो स्वीकार्नुहुन्छ तपाईँ?
त्यहाँ चाहिँ यसो छ, अहिले विश्वविद्यालयहरूमा त्यो खालको देखिन्छ, तर हाम्रो निजी शिक्षालयहरू जति छौँ नि, निजी स्तरबाट सञ्चालनमा आएका अथवा सम्बन्धन प्राप्त जति पनि कलेजहरू चाहिँ हामी छौँ, यसमा चाहिँ त्यो लेभलको चाहिँ छैन, त्यो खालको पोलिटिकल इन्टरफेयर हामीमा छैन, कसैले पनि गर्न सकेको पनि छैन, गर्दैन पनि, तर त्यहाँ हुन पनि दिने वातावरण चाहिँ बन्दैन
हिसानमा चाहिँ विज्ञहरू, शिक्षाविदहरू, प्राज्ञ व्यक्तित्वहरू हुनुहुन्छ त्यसो भए?
हुन। हजुर, हिसाबमा त्यो लेभलको देखिन्छ अहिले। जस्तो नेपालको उच्च शिक्षामा लामो समयदेखि काम गर्दै आउनुभएको व्यक्तित्वहरू चाहिँ अहिले हिसानमा हुनुहुन्छ।
अब हिसान जस्ता धेरै सङ्घ संस्था छ नेपालको शिक्षा क्षेत्र सुधार्ने भनेर, तर खोइ त प्रभावकारी भूमिका, परिणाम त आउन सकेन, जस्ताको त्यस्तै छ शिक्षा क्षेत्र। हेर्नुहोस् त कति समस्या छ नि शिक्षामा।
हजुर, अहिले यस्तो छ, यदि हामीले एउटा एजम्सन गरौँ न, यदि नेपालमा जस्तो प्राइभेट सेक्टरमा रहेका शिक्षालयहरूको छाता सङ्गठनहरू प्याप्सन, नेसनल प्याप्सन, हिसान, अफेन लगायतका अन्य संस्थाहरू यदि होइन त्यो चाहिँ छन्, जस्तो प्याप्सन, नेसनल प्याप्सनहरू भयो, हिसान भयो, विद्यालय शिक्षामा चाहिँ काम गर्नेहरू हेर्ने छाता सङ्गठनको रूपमा रहेको प्याप्सन, नेसनल प्याप्सन हुनुहुन्छ भने उच्च शिक्षामा चाहिँ हिसान छ है।
हजुर, हजारौँ संस्थाहरू खडा भएका छन्। हजुर, ए हिसान मात्रै हो?
जस्तो 11, 12 र त्योभन्दा माथिको, जस्तो अब हामीले हेरौँ न इन्जिनियरको पार्टमा हेर्दाखेरि इन्जिनियरसँग सम्बन्धित छन्, मेडिकल साइन्सकोमा मेडिकल साइन्ससँग सम्बन्धित छात्र सङ्गठनहरू रहेको छन् भने जस्तो विशुद्ध हाम्रो म्यानेजमेन्टको कुराहरू गरौँ होइन, यस्तै गरेर सोसल साइन्सका कुराहरू गरौँ, आइटीका कुराहरू गरौँ, यो सेक्टरमा रहेका जति पनि कलेजहरू चाहिँ छन् नि, यो कलेजहरूको छात्र सङ्गठनको रूपमा चाहिँ हिसान मात्रै छ। हिसानले नै यो सेक्टरमा काम गरी होइन।
तर त्यो भूमिका त खेल्न सकेन हिसान, सक्यो त?
अहिले यदि हिसान हुँदैन थियो भने नि अहिले चाहिँ नेपालको उच्च शिक्षामा जुन हामीले कुरा गर्छौँ, क्वालिटीका कुराहरू गर्छौँ, जति विद्यार्थीहरू चाहिँ जति पलायन भइराखेको छन् नि, जति हामीले रोक्न सकेको छौँ नि, यो चाहिँ उल्लेख्य हामीले चाहिँ काम गरेका छौँ भन्ने लाग्छ।
हजुर,
त्यसैले यहाँनिर
कलेज छ, विद्यार्थी छैन, खाली खाली छ, सुनसान छ क्याम्पसहरूमा, खै त विद्यार्थी हेर्नुहोस् त,
होइन हाम्रा निजी शिक्षा होइन, निजी शिक्षालयहरूमा त्यो छैन, हामी कहाँ त्यो समस्या छैन, पर्याप्त छन्।
पर्याप्त छन् विद्यार्थी उच्च शिक्षामा?
हामी यस्तो छ, उच्च शिक्षामा भन्नासाथ नेपालको आङ्गिक क्याम्पस र जस्तो पब्लिक क्याम्पसहरूको कुरा नगरौँ, तर प्राइभेट जति हामी कलेजहरू भन्छौँ नि, सम्बन्धन प्राप्त भनौँ, प्राइभेट पनि नभनौँ, सम्बन्धन प्राप्त जति पनि क्याम्पसहरू चाहिँ छन् निजी स्तरबाट सञ्चालनमा आएका, ती क्याम्पसहरूमा चाहिँ विद्यार्थी चाहिँ पर्याप्त नै छन्,
हजुर, तपाईँले पाउनु भएको छ विद्यार्थी, तर आकर्षण छैन, नेपालमै बसेर पढ्नुपर्छ भन्ने खालको त्यो
त्यो पाइएको छ। यो अहिलेको विद्यमान जस्तो परिस्थितिमा
कन्भिन्स गर्न सक्ने खालको कार्यक्रम खोइ त भन्नुहोस् त शिक्षामा?
यसमा चाहिँ अहिलेको यस्तो छ, जस्तो हामीले हेर्दै गर्दाखेरि हाम्रा शिक्षालयहरूमा विद्यार्थीहरूको आकर्षण चाहिँ छ एउटा।
ए
यो इस्युलाई हामीले पनि उठान गरेका छौँ के हामीले के भन्दैछौँ भने विद्यार्थीहरू +2 पछि कक्षा 12 पढिसकेपछि विदेशी विश्वविद्यालयका ढोकाहरू चाहिँ ढकढकाउने क्रममा चाहिँ छन् र हाम्रा विश्वविद्यालयहरू चाहिँ अहिले भनौँ न धेरै विश्वविद्यालयहरू यहाँ खोलिएको अवस्थाहरू चाहिँ छ। हाम्रा विश्वविद्यालयले अफर गर्दै गरेको कोर्सेसहरूलाई हाम्रा विद्यार्थीहरूले चाहिँ अहिले स्वीकार गर्ने अवस्थाहरू चाहिँ छैन।
मन पराएन, रुचाएनन्,
प्रोग्रामको हिसाबले एकदम ठिक छन्, हाम्रा विश्वविद्यालयले अफर गरेका कोर्सेसहरू राम्रा छन्, तर एउटै के छ भने विद्यार्थीहरू बाहिर किन जाँदैछन् त, बाहिर किन आकर्षित छन्, हो यो कुरा चाहिँ गम्भीर विषय बनेको छ कि हामीले पनि यसमा रिसर्च गरेका छौँ।
कारण के रहेछ त? हो
हामी हिजोका दिनमा भन्थ्यौँ, तपाईँ हाम्रै बेलामा हामीले अध्ययन गर्दा के भन्थ्यौँ, learning and earning at a time is not possible भन्थ्यौँ कि हिजोको दिनमा।
हजुर।
तर अहिले हामी नै फेरि के भन्दैछौँ भने लर्निङ र earning at a time possible बनाउनुपर्छ भनेर हामी त्यो कुराहरू उठान गर्छौँ। र अहिलेका स्टुडेन्टहरू जति पनि छन् नि, उहाँहरू त्यही चाहनुहुन्छ, लर्निङ र अर्निङ एट अ टाइम हुनुपर्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ नेपालमा क्रिएट भइनुपर्छ। हामीले हाम्रा विश्वविद्यालयहरूका कोर्सलाई हामीले स्वीकार गर्दै गर्दा हामीले यहाँ चाहिँ अर्निङ गर्ने त्यो पनि त्यो ठाउँ पाउनु पर्छ भन्ने खालको विद्यार्थीहरूमा त्यो कुराहरू चाहिँ छन्।
नेपाली विद्यार्थीहरूले नेपालका करिकुलम जस्तो कार्यक्रममा चाहिँ आफ्नो भविष्य देखेनन् कि भविष्य सुनिश्चित छ है, मैले नेपालमै पढ्नुपर्छ, यहीँ बस्नुपर्छ, मेरो लाइफ चाहिँ एकदमै गुड छ भन्ने खालको त्यो कन्फिडेन्स पाएनन् कि।
हो, यो कुराहरू चाहिँ यो चाहिँ यसलाई हामीले स्वीकार्नुपर्छ। हाम्रा विद्यार्थीहरूले चाहिँ अहिले के छ भने नेपालमा अध्ययन गर्दै गर्दाखेरि ऊ विश्वविद्यालयको झ्यालबाट अलिक पर हेर्छ नि, बाहिर हेर्दाखेरि उसले त्यहाँ सम्भावना, उसले त्यहाँ के देख्नु पर्थ्यो भने नि कृषिमा सम्भावना देख्नु पर्थ्यो होइन, पर्यटनमा सम्भावना देख्नु पर्थ्यो, हाइड्रोमा सम्भावना देख्नु पर्थ्यो, आइटीमा सम्भावना देख्नु पर्थ्यो होइन।
हजुर। अब सर उसले विदेशमा देख्छ के? हो हो हो, एआईको जमाना हो,
यो सेक्टरमा चाहिँ हाम्रा विद्यार्थीहरूले त्यो सम्भावना देख्नु पर्थ्यो। सम्भावना नभएकै पनि होइन, तर उहाँहरूले जति खोजिरहनु भएको छ नि, जुन त्यो खालको सपना चाहिँ यहाँ पुरा हुन्छ कि हुँदैन भन्नेमा विद्यार्थीहरू चाहिँ कन्फ्युजन हुनुहुन्छ।
डर छ उहाँहरूलाई, त्रास छ। हेर्नुहोस् त, त्यो त अभिभावकलाई पनि छ।
हो होइन, अभिभावक। अनि एउटा ट्रेन्ड के बनेको छ भने अहिले चाहिँ विदेश जाँदैमा त्यहाँ सबै चिज प्राप्त हुन्छ होइन, हामीले पनि त्यहाँ हेरेका छौँ। म पनि अब केही समय अगाडि मात्रै, 1-1.5 महिना अगाडि मात्रै बेलायत गएर आएको थिएँ। मैले बेलायतमा नेपाली विद्यार्थीहरू अधिकांश विद्यार्थीहरूसँग त्यहाँ भेटघाट भयो। त्यहाँको अवस्था यस्तो छ नि, यति दयनीय छ नि, अहिले जाँदै गरेका विद्यार्थीहरू, विगतका 8-10 वर्ष 15 वर्ष अगाडि गएका विद्यार्थीहरूको कुरा नगरौँ, अहिले जाँदै गरेका विद्यार्थीहरू, केही समय अगाडि गएका विद्यार्थीहरू यसो हेर्नुहुन्छ भने झन्डै झन्डै 32-30 लाख चाहिँ नेपाली रुपियाँ त्यहाँ चाहिँ एक वर्षको फी बुझाउनु छ।
हो ओहो
बस्ने खाने अवस्थाहरू एकदमै महँगो छ त्यहाँको, 8-10 लाख रुपियाँ चाहिँ त्यसमा चाहिँ उनीहरूले इन्भेस्ट गर्नुपर्ने हुन्छ। झन्डै 45-50 लाख रुपियाँ एउटा सामान्य विषय पढ्नु गएको विद्यार्थीले चाहिँ त्यति एक वर्षमा पे गर्नुपर्ने हुन्छ। अहिले कामको अवस्थाहरू चाहिँ छैन, विद्यार्थी काम पाइराखेको छैनन्। हामीले हेर्दै गर्दाखेरि धेरै विद्यार्थीहरू त्यहाँ गइसकेपछि एउटा कस्तो छ भने अहिले हेर्नुहोस् है, अब जस्तो यहाँबाट 50-60 लाख एक वर्षको लागि तिर्न सक्ने अभिभावक हाम्रो अभिभावक हुनुहुन्छ त होइन, त्यसलाई पनि ऊ गरौँ, मनन गरौँ।
हो, कति फिर्ता भयो भन्ने कुरा पनि समाचार आइरहेका छन्। यो आजभोलिको समाचार हो।
उहाँले आफ्नोसँग भएको प्रपर्टीहरू सेल गरेर विदेशमा चाहिँ लगानी गर्ने त्यो वातावरण देखिएको छ, त्यहाँ पठाउने त्यो वातावरण चाहिँ देखिएको छ। त्यहाँ गइसकेपछि विद्यार्थीले आशातीत भन्छौँ नि, आशा गरे हुन्छ, उसको एक्सपेक्टेसन अनुसारको उसले त्यहाँ काम पाइराखेको अवस्थाहरू चाहिँ छैन। हाम्रा विद्यार्थीहरू त्यहाँ चाहिँ फ्रस्ट्रेट भइराखेको छन्, फ्रस्ट्रेसनमा छन्, काम पाएको छैनन् होइन, पैसा यहाँ नेपालबाट मगाइरहने अवस्थाहरू चाहिँ छ।
हो, कोही फर्केर आउनुपर्ने स्थिति छ।
त्यहाँ गइसकेपछि ऊ चाहिँ तुरन्त फर्केर आउन सक्ने अवस्थाहरू पनि हुँदैन।
हो
यहाँ आइसकेपछि हाम्रो सोसाइटीले के भन्छ त्यो समस्याहरू पनि छ नि। विदेश पढ्न गएको थियो, सकेन, फर्केर आयो होइन, होइन त्यो खालको अवस्थाहरू पनि छ।
हो, कति डिमोरलाइज भएर बस्नुपर्छ होइन।
त्यसैले गर्दाखेरि विद्यार्थी त्यहाँ गएको छ, अर्निङ छैन, बस्न पनि सकिरहेको छैन, फर्केर आउनु पनि सकिरहेको अवस्थाहरू चाहिँ छैन। अहिले रिसेन्टली हेर्दै गर्दा बेलायतको मात्र कुरा नगरौँ, अमेरिका त्यो समस्याहरू चाहिँ छ।
अस्ट्रेलियामा त्यस्तै छ,
गएका विद्यार्थीहरू अहिले चाहिँ त्यहाँको नीति नियमले गर्दै गर्दाखेरि अथवा त्यहाँको ट्रम्प गभर्मेन्टले अहिले चाहिँ समस्या, हाम्रा भाइ बहिनीहरू चाहिँ अत्यन्तै समस्याग्रस्त चाहिँ।
अमेरिका हेर्नुहोस्।
अस्ट्रेलियामा त्यो गरिएको छ, जापानमा त्यही समस्याहरू चाहिँ छ होइन। हेर्दा हेर्दा अहिले भाइ बहिनीहरू चाहिँ अहिले अन्य नामै नसुनेको कन्ट्रीहरूमा जहाँ शिक्षाको लागि हाम्रा विद्यार्थीहरू जाँदैनन्, उहाँ जर्जियाको कुराहरू अहिले आइरहेको छ।
हो
अहिले भर्खरै सुनिएको छ, जस्तो हामीले युएईमा पढ्न गएका विद्यार्थीहरू समस्यामा छन् होइन।
हो,
यी धेरै खाले समस्याहरू आइराखेको छ। त्यसैले गर्दाखेरि आम अभिभावकज्यूहरूले ती भएर हिसाबले के भनेको छ भने नि, हामी त्यहाँ जोरदार माग के गर्दैछौँ भने हामी चाहिँ उच्च शिक्षा नेपालमै सम्भव गराउनुपर्छ हाम्रा भाइ बहिनीहरू यहीँका विश्वविद्यालयले अफर गरेका कोर्सेसहरू पढ्ने, त्यसलाई स्वीकार्ने, जबरजस्ती होइन, उहाँहरूको इन्ट्रेस्ट अनुसारको विदेशमा जाँदै गर्दाखेरि हाम्रा भाइ बहिनीहरू के पढ्छन् त? हामीले एउटा रिसर्चले पनि के देखाएको छ भने अधिकांश विद्यार्थीहरू म्यानेजमेन्टका कोर्सेसहरू जुन कुरा यहीँ पढाइ हुन्छ त्यही कोर्स पढ्न त्यहाँ जान्छन्।
ओ
अनि त्यसमा पनि धेरै विद्यार्थीहरू चाहिँ होइनन्, त्यो नभएर गएका होइन हो।
यहाँ नभएर गएका होइनन्, यो क्लियर पारिदिनु होला। कतिपयको अझ पनि यो बुझाइ छैन।
अझै पनि हाम्रा ती कोर्सहरू त यहाँको हाम्रा विश्वविद्यालयले अफर गरेका कोर्सहरू यहाँ हुने पढाइहरू त्योभन्दा बेटर छ है। तर भाइ बहिनीहरूले यहाँ किन रहेनन् त, किन गए त, यो कुराहरूलाई चाहिँ गम्भीर रूपमा लिनुपर्ने हुन्छ। यो एउटा सिरियस इस्यु हो। यसको लागि एउटा हाम्रो जस्तो शिक्षा भनौँ न निजी शिक्षालयहरूले मात्रै चाहेर सम्भव छैन होइन। यसलाई चाहिँ जस्तो युनिभर्सिटीले मात्रै पनि चाहेर पनि सम्भव छैन। हाम्रो गभर्मेन्ट यो पाटोमा सिरियस बनिदिनुपर्छ र हाम्रा क्रिम विद्यार्थीहरू ठुलो रकम लिएर विदेश जाँदैछन्, यो मानेमा पनि हाम्रो गभर्मेन्ट चाहिँ सिरियस बनिदिनुपर्छ र ब्रेन र सँगसँगै क्यापिटल पनि फ्लाइट भइराखेको अवस्था चाहिँ छ। यसलाई चाहिँ कम्तीमा रोक्नुपर्छ। रोक्ने चाहिँ जबरजस्ती रोक्न पाइँदैन, किनभने विश्वमा एक ठाउँको विद्यार्थी अर्को ठाउँमा गएर सहज रूपले अध्ययन गर्न सक्ने वातावरण त जो कोहीले पनि बनाउनुपर्छ।
हो
हामी के भन्नुपर्छ भने हामीले चाहिँ विदेशी विद्यार्थीहरू चाहिँ नेपालमा आएर पढ्ने खालको वातावरण, हाम्रा सारा विद्यार्थी बाहिर पठाएर, हाम्रा युथहरू पठाएर हामीले चाहिँ धेरै राम्रो काम गऱ्यौँ भनेर भन्नु चाहिँ पाइँदैन, गभर्मेन्टले पनि पाइँदैन, हामीले पनि पाउँदैनौँ।
हो, कसरी ल्याउने?
र सँगै अभिभावकज्यूहरूले नि आफ्ना छोराछोरीलाई चाहिँ विदेश पलायन गरेर उहाँले पनि राम्रो गर्नुभयो म भन्दिनँ, भाइ बहिनीहरूले पनि राम्रो गर्नु भएन त्यो भन्दिनँ।
कार्यक्रमहरू हामीसँग प्रशस्त छन् होइन?
हामीसँग प्रशस्त छन्, तर भाइ बहिनीहरू यहाँ रहन सक्ने, खुसी साथ यही सपना देख्न सक्ने, यही चाहिँ उसले भविष्य देख्न सक्ने, यही देशको त्यो चाहिँ ग्यारेन्टी भएन क्या।
हो, त्यो ग्यारेन्टी भएन।
समस्या यहाँनिर छ, जाँदैमा फेरि समस्या समाधान हुन्छ भन्दैन,
मास्टर डिग्री गरेको छ, सर्टिफिकेट हातमा लिएर बस्नु परेको छ खाली हात।
बस्नु परेको छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले जुन कोर्सहरू दिँदै गर्दाखेरि के छ भने अहिले मार्केटको निड्स के छ होइन, त्यो बजारसँग जोड दिन सक्नुपर्छ। हाम्रो एजुकेसन
विश्वको बजारसँग लड्न सक्ने, टिक्न सक्ने, बिक्न सक्ने त्यो क्वालिटीको विद्यार्थी हामीले उत्पादन गर्नु पर्यो उच्च शिक्षामा।
लग्न सक्ने, त्यहाँसँग जोड्न सक्ने त्यो चाहिँ चाहिन्छ, त्यो गर्नै पर्छ, त्यो उत्पादन गर्नु छ। त्यसको लागि चाहिँ हाम्रा युनिभर्सिटीहरूले रिसर्च बेसमा जानुपर्छ। हाम्रा युनिभर्सिटीले रिसर्चको लागि छुट्टै डिपार्टमेन्टहरू राखेर हाम्रा विद्यार्थीहरूले कस्तो खालको कोर्सेसहरू चाहिरहेको छन् होइन, विदेशमा जाँदा अधिकांश विद्यार्थीहरू चाहिँ कुन कोर्समा अध्ययन गरिराखेका छन् त्यो हेर्ने।
हो,
अब अहिले हामीले भन्दा के छ भने युनिभर्सिटीमा गएका विद्यार्थीहरू राम्रो गरेका छन्, युनिभर्सिटीकै लागि भनेर गएको छन् नि, त्यो विद्यार्थीहरूले राम्रो गरेका छन्। भाषा अध्ययनको लागि भनेर जाने विद्यार्थीहरू चाहिँ पीडित छन्, उसले चाहिँ त्यहाँ युनिभर्सिटीमा पनि अध्ययन गर्न पाउँदैन, भाषाको लागि गएको छन् होइन, अनि त्यहाँ काम पनि प्रशस्त पाउँदैनन्।
ए
नपाइसकेपछि त्यस्ता खाले विद्यार्थीहरू चाहिँ जुन अधिकांश भाषाको लागि भनेर गएको छन् अथवा एउटा सर्टेन डिप्लोमा कोर्स भनेर गइराखेको अवस्थाहरू चाहिँ छ, सर्ट टर्म कोर्सेसको लागि गएका विद्यार्थी छन् नि, ती चाहिँ वास्तवमै पीडित विद्यार्थीहरू चाहिँ छन्।
बाहिर चाहिँ पढ्न पनि पाउँछन्, कमाउन पनि पाउँछन् होइन? फरक त्यो छ नेपाल र बाहिरमा पढ्नुको चाहिँ।
युनिभर्सिटी पढ्न जाने, हजुर, युनिभर्सिटीमा कै लागि गएको विद्यार्थीहरू के हुन्छ भने एउटा सर्टेन टाइम पढ्छन् पनि, उनीहरूलाई लिगली काम गर्ने राइट्स पनि छ, काम पनि गर्छन् अनि राम्रै कमाइ पनि गर्छन्। कमाइ गरिसकेपछि उनीहरूले के गर्छ, युनिभर्सिटीका विभिन्न कार्यक्रमहरूमा जान सक्छन्, त्यहाँ सस्टेन गर्न सक्छन्, अर्निङको पाटोमा पनि उनीहरू सबल हुन्छन्। त्यही भएर हामी के भन्दैछौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई यदि साँच्चीकै विदेशमा जान पाउनुपर्छ, हरेक विद्यार्थीले यो अर्को देशमा गएर अध्ययन गर्न सक्ने त्यो राइट्स चाहिँ छ, त्यो अधिकार पनि छ।
तर उतै पलायन भएर बस्नु भएन।
तर पलायन हुनु भएन र के भन्छ भने कामकै लागि मात्रै भनेर पनि नजाउँ, भाषाकै लागि मात्रै भनेर पनि नजाउँ, युनिभर्सिटीमा स्कलरसिप लिएर जाउँ न पढ्नको लागि। त्यो गइसकेपछि त्यो देशले पनि सम्मान गर्छ, त्यो देशको युनिभर्सिटीहरूले नै हाम्रा विद्यार्थीहरूलाई सम्मान गर्छ।
हो,
त्यहाँ गइसकेपछि हाम्रा भाइ बहिनीहरूले पनि राम्रो गर्न सक्छन् क्या, उनीहरूले स्पेस पाउनुहुन्छ, वास्तवमा स्पेस पाउनुहुन्छ, सम्मान पनि पाउन सक्नुहुन्छ।
एउटा स्पेस पाउनुहुन्छ, एउटा स्थान पाउनुहुन्छ, सम्मान पाउनुहुन्छ।
त्यो भाइ बहिनीहरू रिकग्नाइज भएर बस्न सक्ने खालको वातावरण बन्छ। तर नगरिदिँदा के छ, युनिभर्सिटीको लागि होइन, फेरि यस्तो छ, युनिभर्सिटीकै लागि गएका विद्यार्थीहरू चाहिँ स्कलरसिपको पाएर गएका विद्यार्थीहरूले चाहिँ पाएका छन्।
त्यो छ त अहिले बाहिर विदेश गएका ती विद्यार्थीहरूले पाएका छन् नेपाली विद्यार्थीले? ए
तर अघि मैले भने नि भाषाका लागिहरू भनेर डिप्लोमा कोर्सको लागि भनेर सर्ट टर्म कोर्सेसको लागि गएका भाइ बहिनीहरू त्यो स्पेस पाउनु भएको छैन, त्यो सम्मान पनि पाउनु भएको छैन, त्यो खालको रिकग्निसन हाम्रा भाइ बहिनीहरूमा छैन। एउटा फ्रस्ट्रेसनमा जाने भनेको त्यही लेभलको भाइ बहिनीहरू हो। त्यसको लागि अभिभावकहरू पनि कन्सियस बनिदिनु पर्यो। विदेशमै जबरजस्ती पठाउने खालको, अर्को घरको छोराछोरी गयो त पनि जानुपर्छ, छिमेकीको गयो त पनि जानुपर्छ, होइन?
छिमेकीहरू
कतिपय सेक्टरमा भाइ बहिनीहरूको इन्ट्रेस्ट नहुँदा हुँदै पनि गार्जियनको इन्ट्रेस्टमा जानुपर्ने बाध्यता पनि आइराखेको अवस्थाहरू चाहिँ छ।
हो, कतै साथीभाइको लहिलहीमा पनि त्यो देखिन्छ।
सायद साथीभाइको लहै लहैमा आफू त्यो सक्षम छु कि छैन, म त्यहाँ गएर केही गर्न सक्छु कि सक्दैन।
अल्ममा पनि गएको भेटिया छौँ हामीले।
हजुर, कति भाइ बहिनीहरू अहिले देखिन्छ नि, लहै लहैमा गए, ठुलो धनराशि बोकेर गए, त्यो खर्च भयो, अहिले चाहिँ फर्केर आउनु पनि भएको छ नेपालमै आएर। कतिपय ठाउँमा कस्तो अहिले छैन, त्यो खालको पनि देख्दैन।
सुरक्षित छन् विदेश गएका हाम्रा नेपाली विद्यार्थीहरू?
लास्ट इयरको मात्रै,
त्यहाँको देशले सुरक्षित हामीलाई त्यो शिक्षा दीक्षा दिन्छ?
जस्तो 2 वर्ष अगाडिको मात्रै भनौँ न, यो पटक पटक यस्ता न्युजहरू आइरहेछन्।
हजुर।
हाम्रा सयौँ विद्यार्थीहरू चाहिँ अस्ट्रेलियामा होइन, एउटा त्यहाँ गएर एउटा समस्याग्रस्त भएको, फर्केर सबै विद्यार्थीहरू फर्केर आएको। किनभने जाँदै गर्दाखेरि एउटा भनौँ न, त्यहाँ कस्तो कलेजहरूमा भाइ बहिनीहरूले एडमिसन पाएछन् भने त्यहीँको सरकारले स्वीकृति नदिएको, लिगली नचलेका, होइन, एउटा दुई चारवटा कोठा लिएर सञ्चालनमा आएका त्यस्ता कलेजहरूमा हाम्रा भाइ बहिनीहरू चाहिँ ठुलो धनराशिसहित ठगिन गए, उनीहरूको भविष्य बर्बादै भयो।
ओहो, ठगिन पुग्यो त्यसो भए हो।
पछि फर्केर भाइ बहिनीहरू नेपालमै आएर नेपालका विभिन्न विश्वविद्यालयका कार्यक्रमहरूमा अध्ययन गरिराखेको अवस्था चाहिँ छ। त्यसैले हामी के भन्नुपर्छ भने अभिभावक
नेपालको शिक्षाले क्वालिटी लाइफ दिन्छ होइन?
दिन्छ, किनभने हाम्रो युनिभर्सिटी जति भनौँ न, त्रिभुवन विश्वविद्यालय केयुका कुराहरू गरौँ, पोखरा युनिभर्सिटीका कुरा गरौँ, पूर्वाञ्चल युनिभर्सिटीका कुरा गरौँ, यो युनिभर्सिटीहरूले अफर गरेको कोर्स एकदमै राम्रो छ।
हजुर।
भाइ बहिनीहरू जसले राम्रोसँग अध्ययन गर्नुहुन्छ नि, त्यहाँ चाहिँ राम्रो छ, क्वालिटीको हिसाबले राम्रो छ। मात्रै एउटा हामीले के पाएनौँ नि, हाम्रा भाइ बहिनीहरूले के पाउन सक्नु भएन भने पढाइको सँगसँगै काम गर्ने वातावरण यहाँ भएन के, राज्यले त्यो दिन सकेन। त्यो जान्ने दिने भनेको राज्यले हो नि त।
योग्य विद्यार्थी छन्, क्षमतावान सिपयुक्त विद्यार्थी।
क्षमतावान विद्यार्थी छन् मात्रै के भइदिएन भने हाम्रो राज्यले चाहिँ त्यो दिन सकेन।
हजुर।
यहाँ उद्योग धन्दाहरू, कल कारखानाहरू खोलिनु पर्थ्यो, त्यो चाहिँ छैन, भएका पनि बन्द भएका छन्।
हो, कृषि कार्यक्रमहरू दिन सक्थे।
कृषि नेपालको भनौँ न, हामी चाहिँ झन्डै सुरुका दिनमा त हामी भन्थ्यौँ झन्डै 90 भन्दा बढी हाम्रो चाहिँ हामी नेपालीहरू चाहिँ कृषिमा आश्रित छौँ भन्थ्यौँ, होइन?
हो,
कृषिमा हामीले ठुलो लगानी गर्नु पर्थ्यो, कृषिमा क्रान्ति गर्नु पर्थ्यो, त्यो र हाम्रा भाइ बहिनीहरूलाई चाहिँ कृषिमा सम्भावना देखाइदिनु पर्थ्यो, त्यो पार्ट पनि भएन। अहिले हाइड्रोको कुराहरू गर्छौँ होइन, कार्यक्रमहरू चाहिँ छ कृषिसँग सम्बन्धित
त्यस्तो करिकुलमहरू कार्यक्रमहरू छ कि छैन हामीसँग? माटो सुहाउँदो, देश सुहाउँदो होइन, यिनै सम्भावना बोकेका ती क्षेत्र सुहाउँदो।
कृषि विज्ञान अध्ययन संस्था नै छ नि हामी कहाँ, त्यहाँ पनि हजारौँ विद्यार्थीहरू अध्ययन गर्नुभएको छ।
ए
तर अध्ययन पश्चात त्यो भाइ बहिनीहरूलाई कृषिमै रहेर काम गर्ने खालको वातावरण बनाइएन के, कृषिमा सम्भावना देखाइएन के, होइन?
जस्तो काउली कसरी फलाउने होइन, धेरैलाई थाहा छैन नि त होइन, लसुन प्याज खोर्सानीहरू कसरी फलाउने, साग कसरी रोप्ने, यी कुराबाट पनि मान्छेलाई आत्मविश्वासका कामहरू हो।
हजुर, हो नि। अब तपाईँ हामी भनौँ न, हजुर, त्यो चाहिँ गर्नु पर्थ्यो। त्यही भएर मैले भने कृषिमा क्रान्ति ल्याइदिनु पर्थ्यो। कृषि अध्ययन गरिसकेपछि हाम्रा भाइ बहिनीहरूले चाहिँ कृषिमै सम्भावना देख्नु पर्थ्यो, यही माटोमा सम्भावना देख्नु।
किनकि शिक्षाबाट नै हामीले समृद्धिको खाका कोर्ने हो नि त, शिक्षाले नै मोडल देखाउने हो नि समृद्धिको हो।
हो हो, शिक्षाले त एउटा व्यक्तिको आफ्नो व्यक्तिगत जीवनमा समृद्धिको कुराहरू गर्छौँ, सोसाइटीको कुराहरू गर्छौँ, होइन?
हो, अनि देशमा पनि समृद्धि ल्याउँछ।
र सँगसँगै राज्यको पनि हामीले के गर्नुपर्छ भने समृद्धिका कुराहरू चाहिँ शिक्षासँग जोड दिनुपर्छ कि।
हजुर।
त्यो पार्टमा हामी चाहिँ चुकेका छौँ, हाम्रो सरकार चुकिराखेको अवस्थाहरू चाहिँ छ। यदाकदा हाम्रा युनिभर्सिटीहरू पनि त्यो मानेमा चुकिरहनु भएको छ, होइन?
त्यो खालको सिलेबस पनि हुनु पर्यो नि। हो
युनिभर्सिटीले पनि त्यो खालको करिकुलम ल्याइदिनु पर्थ्यो, त्यो प्रोग्रामहरू ल्याउनु पर्छ र सँगै राज्यसँग समन्वय गरेर हाम्रा क्रेम विद्यार्थीहरू जो आइटीमा छन्, होइन, हेल्थ साइन्समा छन्, इन्जिनियरिङमा छन्, म्यानेजमेन्टमा छन्, सोसल साइन्समा छन्, लगायतका अन्य प्रोग्रामहरूमा छन्, त्यो भाइ बहिनीहरूलाई चाहिँ यही सम्भावना देखाउने खालको वातावरण चाहिँ हामी आइटीको अहिले भनौँ न।
हो। हो, आइटीका क्षेत्रहरूमा होइन। अहिले त के भाषा भाष्य प्रयोग भयो भने पढेर के चाहिँ हुन्छ र, नपढ्नेले बरु फटाफट जागिर खाइरहेछ होइन, पढेको भ्यालु नै छैन नि मुलुकमा भन्ने खालको पनि त्यो तर्क छ।
यस्तो छ, नलेजलाई ठ्याक्क लगेर कामसँग मात्रै जोड्नुपर्छ छैन, होइन?
हजुर।
शिक्षा कामको लागि होइन नि, होइन?
त्यो एउटा कुराहरू चाहिँ हो।
हजुर,
तर बाध्यतावश हामीले के गर्नुपर्छ, काम पनि गर्नुपर्छ, अर्निङको पार्टमा पनि लगेर जोड्नुपर्छ, जबसँग शिक्षालाई लगेर जोड्नुपर्छ, विज्ञान र प्रविधिसँग जोड दिनुपर्छ, आइटीसँग जोड दिनुपर्छ, समग्र यो देशको समृद्धिसँग पनि जोड दिनुपर्छ कि त्यो चाहिँ त्यो जोड्नु पर्यो नि, त्यहाँ लगेर जोड्नुपर्छ।
हो हो, विकाससँग पनि जोड्नु पर्यो शिक्षालाई। हो, तर त्यो त छैन नि त सम्बन्ध। हेर्नुहोस् त, शिक्षा, विकास, समृद्धि, राजनीति, यी पाटोहरूलाई त हामीले कोही जोड्न सकेका छैन नि त।
तर एउटा कस्तो, तर अब यस्तो छ, अब अहिले कस्तो देखियो भने नि हाम्रो देशको सरकार नै भनौँ न, यति हजार हाम्रा युवाहरूलाई चाहिँ विदेशी मुलुकमा, खाडी मुलुकमा पठाउन हामी सबल भयौँ, सक्षम भयौँ भनेर प्रचार गर्नेको यहाँ कमी छैन, होइन होइन, त्यो छ नि।
अस्ति भर्खर मात्रै हामीले क्राउन पनि लगाइदियौँ, हेर्नुहोस् त।
त्यो समस्या यदि यसरी हेर्दै जाने हो भने भोलिका दिनमा हेरौँ न, अबको 10 वर्षमा यसरी नै हाम्रा क्रिम विद्यार्थीहरू बाहिरिँदै गर्दा अब देखिने समस्या के छ भने त्यसमा सिरियस बन्नुपर्छ कि हाम्रा युथहरू बाहिर होइन।
हो,
अब यस्तो हेर्दै गर्दाखेरि जस्तो अबको 10 वर्ष 15 वर्षमा हेरौँ त युनिभर्सिटीमा होइन जस्तो पढाउने टिचर्सहरूको, लेक्चर्सहरूको कमी हुन्छ, किनभने सबै त अध्ययनको लागि बाहिर जानुहुन्छ। अहिले भइराखेको चाहिँ रिटायर्ड भएर बाहिरिनुहुन्छ, अनि त्यहाँ चाहिँ नयाँ आउने मान्छेहरू हुँदैन, शिक्षा सेवा आयोग दिने टिचर्सहरू चाहिँ हुनुहुन्न। इभन अहिले समस्या कहाँनिर पनि आइरहेछ भने जस्तो लोकसेवा दिने क्रिम विद्यार्थीहरू, स्कलरहरू त्यहाँ हुनुहुन्न होइन, सँगसँगै शिक्षक सेवामा हुनुहुन्न। अब यस्तो समस्या अहिले के पनि आइरहेछ भने नेपाल आर्मीमा जाने युथहरूको कमी भइराखेको हामीले सुनिरहेछौँ, नेपाल प्रहरीमा जानेको, सशस्त्रमा जानेहरूको होइन, निजामती सेवामा जानेहरूको, यसो हेर्दा त त्यहाँ कमी,
हो। तर राजनीतिमा जानेहरूको चाहिँ लर्को देखियो होइन?
त्यो कमी आउँदै गर्दा अबको 15 वर्षपछि त यो नेपालमा निजामतीको लागि, आर्मीको लागि, सुरक्षाको लागि होइन, यो सेक्टरमा आउनको लागि, टिचर्सको लागि, युनिभर्सिटीमा पढाउने अध्यापकज्यूहरूको लागि होइन, हामी त बिहारबाट पो अथवा विदेशबाट हायर गर्नुपर्ने अवस्थाहरू आउला कि भन्ने चिन्ता चाहिँ त्यो अवस्था चाहिँ देखिएको छ।
हजुर, त्यो डेन्जर देखिन्छ है।
त्यसैले गर्दाखेरि हामी सचेत नागरिकहरू चाहिँ जिम्मेवार बन्नुपर्छ, यो मानेमा पनि छलफल गर्नुपर्छ होइन, यसमा बहस चलाउनुपर्छ।
हिसानले अभियान चलाउनु त यो विषयमा, हिसानले अभियान चलाउँछ?
त्यसैले त्यही भएर हामी के भन्दैछौँ भने नि, त्यही भएर अघि नै मैले सुरुमा भने हिसानको अभियान भनेको के हो भने उच्च शिक्षा नेपालमा होइन, नेपालमै सम्भव छ।
हजुर,
हामी उच्च शिक्षाको लागि हाम्रा विद्यार्थीहरूलाई चाहिँ हाम्रा युनिभर्सिटीहरूले राम्रो प्रोग्राम दिनुपर्छ। आइटीमा दिनु पर्यो, हेल्थ साइन्समा दिनु पर्यो, इन्जिनियरिङमा दिनु पर्यो, म्यानेजमेन्टमा दिनु पर्यो, टुरिज्ममा दिनु पर्यो, एग्रिकल्चरमा, त्यो लेभलको प्रोग्रामहरू दिनु पर्यो, जुन प्रोग्रामहरू चाहिँ डाइरेक्टली जबसँग, मार्केटसँग एसोसिएटेड होस्, त्योसँग जोडिएको होस् र विद्यार्थीको आफ्नो व्यक्तिगत समृद्धिको लागि, उसको सपना साकार पार्नको लागि, उसको भविष्य सुनिश्चित गर्नको लागि त्यो चिजहरू चाहिँ जोडिनुपर्छ कि
हो, त्यसको लागि त हामीसँग कानुन हुनुपर्ने होला, नियम हुनुपर्ने होला, शिक्षा ऐनका कुराहरू पनि होइन, त्यो यो पनि अलपत्र छ नि त,
होइन। त्यही भएर मैले भनेको हो, त्यही भएर अनि हाम्रो देशको सरकार जिम्मेवार बनिदिनु पर्यो के हाम्रा नागरिकहरू हाम्रो छैन, त्यो छैन।
बन्या छ त अहिलेसम्म भन्नुहोस् त। यो पनि त एउटा विश्वास टुट्नुको, विद्यार्थीको नेपालको शिक्षा विश्वास टुट्नु कारण पनि यो हो नि त।
त्यही भएर हो, त्यही भएर सचेत नागरिकले के गर्नु पर्यो भने यो इस्युजहरूलाई उठाइदिनु पर्यो। हरेक अभिभावकजीहरू जागरुक बन्नु पर्यो यो विषयमा।
हो, होइन, राजनीतिक कर्मीले पनि विषय उठाउनु पर्यो, किनकि शिक्षा कमजोर हुनु भनेको देश कमजोर हुनुभयो।
अनि यसमा त राजनीतिक कर्मीले, राजनीति भनेको त सबै खाले नीतिहरू भएको भनौँ न, शिक्षा नीतिहरू हुनसक्छ होइन, अन्य समाजसँग सम्बन्धित जोडिएका नीतिहरू हुन सक्छन्, सबै आर्थिक नीतिका कुराहरू गर्छौँ, स्वास्थ्य नीतिका कुराहरू गर्छौँ, यी सबै खाले नीतिहरूलाई ड्राइभ गर्ने त फेरि पनि राजनीति हो।
हो, हजुर, आर्थिक नीतिका कुराहरू छन् होइन? हो हो
त्यसैले राजनीतिमा जानुभएको जति पनि लाग्नु भएको छ व्यक्तित्वहरू, उहाँहरू चाहिँ यो विषयमा सचेत बन्नुपर्छ। उहाँहरूका मुद्दाहरू अब यसको लागि उठान गरिनुपर्छ। हाम्रा विद्यार्थीलाई नेपालमै भविष्य देख्न सक्ने खालको सुनिश्चितताको लागि उहाँहरूका अब नीतिहरू आउँछन् नि। अब चुनावको एउटा माहौल बन्दैछ, यो चुनावी माहौलमा होमिएका दलहरूले, राजनीतिक कर्मीहरूले के गर्नुपर्छ भने आफ्नो एजेन्डा, आफ्नो मुद्दा चाहिँ यो विषयलाई चाहिँ उठान गरिदिनुपर्छ।
हो
हाम्रा भाइ बहिनीहरूलाई चाहिँ नेपालमै सम्भावना देखाउन सक्ने खालको वातावरण हामी क्रिएट गर्छौँ, त्यसको लागि हामी लागेका छौँ भनेर
हो, किनभने विदेशमा शिक्षा पहिलो प्राथमिकतामा पर्छ,
हो। र जुन देश यहाँले भने जस्तै जसले आफूलाई अहिले विश्वमा म शक्तिशाली हुँ भनेर आफूलाई उहाँहरूले घोषणा गर्नुभएको छ नि, र शक्तिशाली भनिएका राष्ट्रहरूले के, विकसित भनिएका राष्ट्रहरूले के गरेको छ भने त्यो देशको शिक्षामा चाहिँ ठुलो लगानी गरेको छ। बजेटको सबैभन्दा ठुलो भाग चाहिँ शिक्षामा लगानी।
शिक्षामा छ।
तर विडम्बना, हाम्रो देशमा के भनेको छ भने शिक्षालाई चाहिँ प्रायोरिटीमा राखिएन।
हेर्नुहोस् त,
शिक्षाको नेतृत्व गर्ने होइन मन्त्रीज्यूहरू पनि, माननीय मन्त्रीज्यूहरू पनि के छ भने शिक्षाकोमा त्यो अलि पर राखिएका मन्त्रीज्यूहरू आउनुहुन्छ, प्रायोरिटीमा परेका मन्त्रीज्यूहरू यहाँ आउनुहुन्न।
यहाँ त 4 दशकदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ।
शिक्षालाई अलिकति पर राखिएको छ। यसको कारणले गर्दै गर्दा हामी तपाईँ हामी सबैले चाहेको, आम अभिभावकज्यूले चाहेको, आम विद्यार्थीहरूले चाहे अनुरूपको शिक्षा चाहिँ दिन सकिएको छैन। यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यस अर्थमा पनि हामी हिसानले एउटा मुद्दा के लिएर आएको छ भने एउटै एजेन्डामा हामी चाहिँ अब लडिराखेका छौँ। उच्च शिक्षा नेपालमा हुनुपर्छ, यहाँको शिक्षा चाहिँ अब्बल हुनुपर्छ, सबल हुनुपर्छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको इन्ट्रेस्टलाई एड्रेस गर्न सक्ने खालको हुनुपर्छ। हाम्रा भाइ बहिनीले चाहिँ यो देशमै समृद्धि देख्ने, यो देशमै भविष्य देख्ने र उहाँहरूको सपना चाहिँ यो देशको लागि हुनुपर्छ भन्ने खालको चाहिँ छ। त्यो बनाउनको लागि
तर बहस चलेको त लामो समय भइसक्यो, तर यो खोइ त निष्कर्षमा पुग्न सकेन।
तर पनि यस्तो छ होइन, निष्कर्षमा त फेरि हिसानका मेम्बर्सहरूले पुर्याउने होइन नि, यो त यो पुर्याउने त फेरि पनि सरकारले नै हो नि त, सरकारले हो, शिक्षा मन्त्रालयले हो, सरकारले हो, युनिभर्सिटिजहरूले हो होइन।
हजुर, सरकारी हो, शिक्षा मन्त्रीको पनि
हामी त के छ भने एउटा उच्च शिक्षामा काम गर्ने होइन, एउटा शिक्षाकर्मी नै हौँ हामी।
हो।
हामीले यो विषयहरू चाहिँ उठान गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले सजग गराइराखेका छौँ। भिसी साहबहरूलाई चाहिँ एउटा फोरममा राखेर यो कुराहरू चाहिँ उठान गरिराखेका छौँ। पोलिसी बनाउँदा यो कुरालाई चाहिँ युनिभर्सिटिजहरूले प्रायोरिटीमा राख्नुपर्छ भनेर यस्तो छ।
कहिले बन्छ त पोलिसी भन्नु त, नीति कहिले बन्छ, नियम कहिले बन्छ?
यसको लागि निराशावादी पनि बन्नु हुँदैन, हामी निराश भएर पनि हुँदैन, किनभने निरन्तर प्रक्रिया अगाडि बढाइरहनुपर्छ, हाम्रा आवाजहरूलाई चाहिँ उठाइरहनुपर्छ, हिसान यो विषयमा चाहिँ सजग भएर अगाडि बढिरहनुपर्छ, युनिभर्सिटीलाई घचघचेरै गर्नुपर्छ, सरकारलाई यो कुराहरू चाहिँ यो एजेन्डा राखिरहनुपर्छ।
हजुर।
र अब अहिले बन्दै गरेको, अब हामी त्यो भएर हामी के भन्छौँ भने अब चाहिँ बन्दै गरेका सरकार, आउँदै राजनीतिमा आउँदै गरेका व्यक्तित्वहरू जसले शिक्षालाई धेरै नजिकबाट बुझेको छ, जुन दलले शिक्षालाई प्रायोरिटीमा राखेर अगाडि बढ्छ, त्यस्ता व्यक्तिहरू चाहिँ अब इलेक्सनबाट आउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। हामी पनि त्यो भन्छौँ। र जो युथ हुनुहुन्छ, जागरुक हुन्छ, यो देशको समृद्धिको लागि म काम गर्छु, शिक्षाको लागि काम गर्छु, आम विद्यार्थीको लागि काम गर्छु, युवाहरूको लागि काम गर्छु भनेर जसले आवाज उठाएर आउनुहुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ अब यो कस्तो छ भने दलहरूले एजेन्डा बनाएनन् भने पाखा लाग्छन्।
दलहरूले एजेन्डा बनाएका छन् शिक्षालाई प्रमुख।
त्यसैले जुन दलले, जुन व्यक्तिहरूले चाहिँ यो एजेन्डाहरूलाई लिएर अगाडि आउँछन् नि, मलाई लाग्छ अबको इलेक्सनमा त्यही मान्छेहरू चाहिँ
यसलाई पनि समानुपातिक उम्मेदवारको लागि एउटा हुन्छ नि
सबैभन्दा समस्या के भइदियो भने फेरि हामीकोमा
प्रस्ताव आयो भन्ने सुनेको थियो, के हो वास्तवमा?
होइन, त्यो कुराहरू पनि आइराखेको छ विभिन्न, जस्तो दलहरू, दल नै नभनौँ, अहिले नामाकरण नगरौँ,
अहिले त कलाकारदेखि लिएर गायक गायिकाहरू होइन, डाक्टरहरू, शिक्षकहरू, तपाईँ जस्ता व्यक्तित्व, प्राज्ञ व्यक्तित्वहरू होइन, राजनीतिमा समानुपातिक उम्मेदवार बनेको भेटिया छौँ, देखिया छौँ।
अहिले चाहिँ होइन त्यो खालको चाहिँ होइन, त्यो चाहिँ हो। किनभने जस्तो अरूभन्दा पनि यो देशको समग्र शिक्षाको विकासको लागि जसले शिक्षा, जसले होइन
शिक्षकले पढाउने कि राजनीति गर्ने, डाक्टरले बिरामीको उपचार गर्ने कि राजनीति गर्ने, कलाकारले नाच्ने गाउने कि राजनीति गर्ने, प्रश्न यो पनि आयो नि त अहिले।
होइन हो, त्यही भएर यसमा के आयो भने, त्यही भएर मैले भने नि हामीलाई पनि अफर नआएको होइन।
हजुर,
यहाँले भने जस्तै ठ्याक्क हाम्रो काम भनेको शिक्षाको लागि काम गर्ने हो होइन, शिक्षाको लागि आवाज उठाउने हो।
लड्ने हो नि त। हो।
आवाज उठाउनको लागि त्यही माननीय भएर जानुपर्छ भन्ने छैन।
हजुर
त्यसको लागि बाहिर बसेर हिसान जस्तो एउटा अर्गनाइजेसनमै बसेर हामीले हाम्रोभन्दा पनि आम युवाको, आम विद्यार्थीको र आम अभिभावकजीहरूको जुन माग छ नि, उहाँहरूको जुन कुरा एजेन्डा छ नि, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, उठान गर्न सक्छौँ।
हजुर।
त्यो उठान गर्नको लागि फेरि एउटा माननीय नै भएर जानुपर्छ भन्ने छैन। त्यसमा चाहिँ म विश्वास गर्दिनँ।
तर पछिल्लो समय मैले यहाँ किन रोकेँ भने पछिल्लो समय अहिले यसो हेर्ने भने लिस्टहरूमा, सबै उम्मेदवारको लिस्टहरूमा गायकहरू, कलाकारहरू, नायकहरूको त्यो लर्को हामीले देख्न सक्छौँ, बिजनेसम्यानहरूको, तपाईँ जस्तो शिक्षकहरूको होइन।
हजुर,
यसले त राजनीतिलाई सकारात्मक भन्दा पनि नकारात्मकतिर डोरायो के।
यो चाहिँ गर्नु हुँदैन। त्यो भएर हामीले के भन्छौँ भने
यो भ्यालु हेर्नु त यो प्रकारको भयो क्या मुलुकको राजनीति। अहिले झन् यो जेनजी मुभमेन्ट पछिको राजनीति त हेर्नुहोस् त।
यस्तो सस्तो लोकप्रियताको कुरा गर्छु कि म, सस्तो लोकप्रियता प्राप्त गर्नको लागि कलाकारहरूले आफ्नो त्यो पेसालाई छाडेर म राजनीतिमा आउँछु भन्ने, होइन, त्यो खालको कुराहरू, डक्टर्सको कुराहरू हामी गर्छौँ।
20औं 50औं वर्षौं 40औं वर्षौं आफ्नो क्षेत्रमा पोख्त भएका ती विज्ञहरू पनि राजनीतिमा जुरुक्क आएका छन्।
हो, त्यसैले गर्दा हामी
के देखेर आए? यो त सकारात्मक म्यासेज त गएको छैन।
छैन। मैले अघि नै भने नि, सस्तो लोकप्रियताको लागि पनि अहिले चाहिँ व्यक्तित्वहरू जो जो आफ्नो ठाउँ छ, आफ्नो फिल्ड छ, होइन, दशकौँ जुन काम गर्नुभएको छ आफ्नो फिल्डमा, त्यो फिल्डलाई चटक्क छाडेर म राजनीतिमा होमिनु त्यो सकारात्मक होइन, त्यो राम्रो पनि होइन, त्यो गरिनु पनि हुँदैन।
हो, त्यसले झन् देशमा त मिसयुज हुने खालको,
त्यो के हुनुहुन्छ, कलाकारहरू त कलाकारितामै रहेर त्यही क्षेत्रमा रहेर उहाँले आफ्नो आवाजहरू,
झन् जनतालाई चिन्न मुस्किल हुने भयो, गाह्रो हुने भयो।
हजुर, उहाँ गायक हो कि अथवा होइन राजनीतिकर्मी हो, उहाँ टिचर हो कि डक्टर हो कि उहाँ चाहिँ राजनीतिकर्मी हो, त्यो छुट्याउन चाहिँ गाह्रो हुन्छ।
हेर्नुहोस् त, नेता हो कि डाक्टर हो, हेर्नुहोस् त, यो अलमल झन् देखियो क्या यो जेनजी मुभमेन्टपछि।
त्यसैले गर्दाखेरि डक्टर्सहरूले के गर्न सक्नुहुन्थ्यो भने डक्टर्सकै एसोसिएसन छ नि, त्यो मार्फत आफ्ना एजेन्डाजहरूलाई त्यहाँ लैजानु सक्नु पर्थ्यो।
हो
टिचर्सहरू पनि टिचर्सहरूको एजेन्डालाई टिचर भएरै राख्न सकिन्छ, कलाकारहरूले कलाकारै भएर आफ्नो एजेन्डालाई त्यहाँ स्थापित गर्न सक्ने खालको वातावरण बन्छ नि, त्यो भयो भने अझै राम्रो हुन्छ क्या।
हो, तर अहिले ट्रेन्ड फरक भयो।
हजुर, त्यो गरिनु हुँदैन। त्यो चाहिँ फेरि पनि अहिले त्यो देखिएको छ, त्यसले पनि केही समयपछि यसलाई पनि आम कलाकारहरूले पनि बुझ्नुहुन्छ र होइन, यस्तै गरेर डक्टर्सहरूले, टिचर्सहरूले, अध्यापकज्यूहरूले, जो जो जहाँ हुनुहुन्छ नि, इन्जिनियर्सहरूले आफ्नो जुन भ्यालु छ नि त्यहीँ रहँदाखेरि, आफ्नै कर्म क्षेत्रमा रहँदाखेरि त्यो चाहिँ रहिरहन्छ, त्यसको स्थापित रहिरहन्छ।
हजुर, ओ वेट भन्छ नि।
तर फेरि त्यो ट्र्याक चेन्ज गरेर जाँदै गर्दा उहाँहरूले चाहे अनुरूपको त्यो चाहिँ एजेन्डालाई स्थापित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती धेरै कुराहरू चाहिँ छन्।
हजुर,
आकर्षण त्यतातिर बढ्यो, त्यो हो। एउटा सस्तो लोकप्रियताको लागि जाने पनि त्यो देखिएको छ। अहिले चाहिँ नाम चर्चामा आउनको लागि पनि म त्यहाँ गएँ, मेरो चाहिँ नाम बन्द सूचीमा पर्यो भनेर पनि एक खालको होइन त्यो कुराहरू आइराखेको छ।
हो।
अफर नआएको होइन, हामीहरूलाई पनि आएको हो, तर हामी चाहिँ होइन, म चाहिँ त्यही अघि यहाँले भने जस्तो
ए, किन जानु भएन तपाईँ राजनीतिमा? नजाने त्यसो भए, मान्ने नभन्ने।
नजाने, हामी शिक्षामै रहेर शिक्षाकर्मीकै रूपमा हामी के गर्छौँ भने आफ्नो आवाज त्यहाँ बुलन्द गर्न सक्छौँ।
हजुर,
आम अभिभावकजीहरूको एजेन्डालाई पनि त्यहाँ स्थापित गर्ने तवरमा हामी चाहिँ छौँ। आम विद्यार्थीको आवाज जुन छ नि उहाँहरूको चाहना छ, त्यसलाई पनि बुलन्द गर्न सक्ने ठाउँमा छौँ। त्यसैले गर्दाखेरि यस्ता संस्थाहरू जसका कुराहरूलाई पनि सुनिन्छन्, एउटा बुलन्द पार्न सकिन्छ, त्यो ठाउँमा रहेर भइराखेको छ भने, किनभने कुनै पनि यो देशको समृद्धिको लागि, यो देशको युवाहरूको लागि, यो देशका विद्यार्थीहरूको भविष्यको लागि भनेर एउटा माननीय भएर जानुपर्छ छैन। त्यो कुरामा त्यति हामी विश्वास गर्दैनौँ र व्यक्तिगत रूपमा भन्दाखेरि त्यो कुरालाई चाहिँ म त्यति विश्वास गर्दिनँ।
आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट।
त्यसो जानुहुन्छ
राजनीति र शिक्षा त नङ र मासु जस्तो हो नि है, जोडिया छ नि है, सम्बन्ध छ नि।
हजुर। तर यस्तो छ, मैले अघि नै भने राजनीति भन्ने बित्तिकै के छ भने शिक्षा नीतिहरूको, अर्थनीतिहरूको, सामाजिक नीतिहरूको हुनसक्छ, विदेश नीतिहरूको हुनसक्छ, होइन?
हजुर,
यी सबै खाले नीतिहरूलाई ड्राइभ गर्ने पनि फेरि पनि राजनीति हो।
हो।
तर राजनीतिमा जाँदाखेरि कस्तो छ, जसले यो देशको समृद्धिको लागि, यो देशको विद्यार्थीहरूको लागि, यो देशको शिक्षाको लागि, होइन, यो देशको अर्थतन्त्र सुधार गर्नको लागि, यो देशको पर्यटनको विकासको लागि, होइन, समग्रतामा भन्दाखेरि यो देशको वास्तवमै नेपालको समृद्धिको लागि, समग्र क्षेत्रको समृद्धिको लागि जसले बुझेको छ, यो गर्छु भने जसले मनैदेखि देखावटी रूपमा होइन के, मनैदेखि प्रण गरेको।
अहिलेको शिक्षा मन्त्रीलाई के छ त, तपाईँहरूले कसरी हेर्नु भएको छ?
अहिलेको शिक्षा मन्त्रीज्यू अब चाहेर उहाँ शिक्षा मन्त्री भएको पनि होइन, उहाँ मन्त्री बन्छु भनेर उहाँले सोच्नु पनि भएको थिएन। मलाई लाग्छ उहाँसँग धेरै सिटिङमा म बसेको पनि छु।
हजुर हजुर
मलाई लाग्छ अहिलेको माननीय शिक्षा मन्त्रीज्यू म मन्त्री बन्छु भनेर उहाँले कल्पना पनि गर्नुभएको थिएन, बुझ्नु पनि भएको थिएन र बाध्यतावश अब कहीँ कसै उहाँ आइदिनु भयो होइन।
हजुर,
आइसकेपछि एउटा सर्ट पिरियड छ, छोटो समय छ, छोटो समयमा उहाँले चाहे जस्तो पनि गर्छु भनेर होइन, त्यो अहिले त अत्कालै खासै त्यस्तो देखिएको चाहिँ छैन।
केही भएका छन् कामहरू सुरुवात भएको छ शिक्षाको क्षेत्रमा, प्रभाव पर्ने खालको, सुधार हुने खालको, त्यो खालको छलफल, बैठक, एजेन्डा, बहस।
अहिले त्यो लेभलको होइन। अहिलेको गभर्मेन्टलाई मलाई लाग्छ सरकारलाई त्यति धेरै त्यो पनि छैन जस्तो, राइट्स पनि छैन। उहाँले धेरै म यस्तो गर्छु शिक्षामा भनेर सोच्नु पनि भएको छैन। एउटै एजेन्डामा सबै खाले मन्त्रीज्यूहरू अहिले चाहिँ बरु फाटाफुट्ट बोल्नुहुन्छ, बोलेर सबै चिजहरू प्राप्त हुन सक्दैन।
फाटाफुट्ट बोल्नु भएको छ होइन?
उहाँले केही कुराहरू बोल्छु यो देशमा
अहिले अस्ति कति धेरैलाई क्राउन पनि लगाउनु भयो होइन?
हजुर त्यो खालको चाहिँ छ, त्यत्तिकै भरमा सबै चिज हुन्छ भनेर अहिले विश्वास गर्न सक्ने खालको वातावरण छैन। उहाँ बुझेको मान्छे हो, शिक्षा पनि बुझेको मान्छे हो, वैज्ञानिक पनि हो।
ओ
नेपालमै उहाँले के गर्नुहुन्छ, सरकारले कहीँ कतै कुनै पनि स्वरूपमा सहयोग गरेन बरु हामीले उहाँका किताबहरू लिएर होइन, जस्तो उहाँलाई आर्थिक रूपमा पनि होइन, उहाँले कुनै बेला चाहिँ एक एक रुपियाँ मात्रै डोनेसन पनि लिनुहुन्थ्यो।
हो, अभियान चलाउनु भयो।
त्यो अभियानमा पनि हामी सरिक भएर उहाँको जुन एउटा संस्था छ रिसर्च सेन्टर, त्यसलाई चाहिँ सहयोग गर्ने वातावरण चाहिँ बन्यो, गरियो।
हजुर,
तर पनि उहाँ कस्तो हुन्छ भने रिसर्च सेन्टरको एज ए हेडको रूपमा, वैज्ञानिकको रूपमा रहेर पनि उहाँ
जनशिक्षालाई उहाँले त वैज्ञानिक तरिकाले रूपान्तरण गर्नुपर्ने हो नि त। त्यस्तो व्यक्ति पाउँदाखेरि
त्यो गर्नु पर्थ्यो, छोटो समय छ,
3 महिना भइसक्यो नि त, होइन? हुने बिरुवाको चिल्लो पात भने जस्तै प्रभाव त एकै दिनमा पर्छ नि त।
त्यो आउनु पर्थ्यो,
गर्ने मान्छेको त त्यो झल्को आइहाल्छ नि, आउँदैन?
आइहाल्थ्यो, तर त्यो हुन सकेन कि। उहाँको पनि के देखियो भने नि होइन, हाम्रो माननीय शिक्षा मन्त्रीज्यूको पनि अहिले अवस्था हेर्दै गर्दाखेरि के भने सुरुकै दिनदेखि, आएकै दिनदेखि उहाँमा एक लेभलको देखावटी कुराहरू भयो होइन।
100 दिन बितायो सरकारले, मन्त्रीहरूले।
उहाँले खाना पकाइरहेको, खाइराखेको, त्यही मन्त्रालयमा बेड राखेका, यस्ता यस्ता बढी कुराहरूले चाहिँ चर्चा पायो के।
उही घरमै पायो।
त्यो राम्रो होइन, किनभने त्यो गर्दैमा लोकप्रिय भइन्छ भन्ने पनि छैन।
शिक्षा कार्यक्रमको चर्चा आउन सकेन, एउटा पनि आउन सकेन।
शिक्षाका कार्यक्रमहरूमा अहिलेको वर्तमान माननीय शिक्षा मन्त्रीज्यूले स्ट्रङली यो कुरालाई चाहिँ उठान गर्नुभयो। हाम्रा भाइ बहिनीहरू चाहिँ नेपालमै रहेर अध्ययन गर्ने खालको वातावरणको लागि उहाँले यस्तो नीति ल्याउनु भयो भनेर भन्नु पर्थ्यो नि त।
है त,
अनि तर उहाँले के भनिदिनु भयो भने यी कुराहरू अहिले उठान गर्ने होइन, चुनावमा जाऊ, जित आऊ, नीति बनाऊ, अनि काम गर भनेर भनिदिँदाखेरि के छ भने आम एउटा युवाले त एउटा अपेक्षा गरेका थिए नि, किनभने हिजो मन्त्री नहुँदा उहाँले जति कुरा उठान गर्नुहुन्थ्यो नि होइन, त्यो राम्रा कुराहरू थिए, तर उहाँ मन्त्री नै भएर आइसकेपछि ती कुराहरू उठान भएनन्।
हो, शिक्षाका सवालमा बोल्नुहुन्थ्यो। हजुर,
भाइ बहिनीहरूले यो कुराहरू उठान गर्दा के भनिदिनु भयो भने हाँसेरै उहाँले के टारिदिनु भयो भने जाऊ, चुनाव आएको छ, चुनावमा लड, सांसद भऊ, आऊ, नीति बनाऊ, सरकार बनाऊ, काम गर भनिदिनु भयो नि। यसले त के भयो भने इरेस्पोन्सिबल देखाइदियो के, उहाँलाई गैर जिम्मेवार टाइपको भयो के।
हो,
बरु म जति दिन मन्त्री हुन्छु
भनेपछि फरक भएन। पहिले बनेका शिक्षा मन्त्री अहिलेका मन्त्रीमा केही फरक भएन।
खासै तात्विक फरक चाहिँ छैन, मैले चाहिँ त्यो पाएको छैन।
तर हामीले त जेन्जीले बनाएको सरकार हो नि त, जेन्जीको बलिदानमा बनेको सरकार, जेन्जीले रोजेका मन्त्रीहरू भनेका थियौँ नि त।
होइन, त्यो त अहिलेको त होइन, यस्तो छ जेन्जी भन्दा होइन, यस्तो भइदियो कि यहाँ पनि के भयो भने जेन्जी मुभमेन्ट एउटा आयो होइन, होइन विद्यार्थीले यो लेभलको सोचेका थिएन।
हजुर, त्यहाँ त विद्यार्थी मर्या हुन् नि।
23 गतिको जुन हाम्रो भनौँ न जुन दिन त्यो भएको थियो पहिलो दिनको मुभमेन्ट, हजुर भाइ बहिनीहरूको त्यो दिनको मुभमेन्ट के थियो भने नि, म आफै पनि त्यहाँ माइतीघर मण्डेलामा उहाँहरूको सुनिरहेको थिएँ, उहाँहरूले चाहिँ शपथ गराइरहनु भएको थियो कि हामी होहल्ला गर्दैनौँ, पानीका बोतलहरू फाल्दैनौँ, रुख बिरुवाका पातहरू टिप्दैनौँ, हाँगा भाँच्दैनौँ, होइन, सबै तरिकाले हाम्रा प्लेकार्डहरू देखाएर हाम्रो माग यो हो भनेर हामी जान्छौँ भनेर उहाँहरूले शपथ गराएर त्यहाँबाट मुभमेन्ट गर्नुभएको थियो, त्यहाँबाट मुभ गर्नुभएको थियो कि।
हजुर, भदौ 23। हजुर, सबै तरिकाले। हो
अनि गएर प्रहरीको ब्यारिकेड्सलाई हामी टच गर्दैनौँ, त्यहाँ गएर आफ्ना कुरा राखेर हामी घर फर्किन्छौँ भन्नुभएको थियो नि त।
हो
तर भइदियो के भन्दा त्यहाँ एक लेभलको घुसपेट भयो अथवा के भयो, हामीले नचाहेको त्यहाँ सिचुएसन क्रिएट भयो होइन।
हो, हाइज्याक भयो आन्दोलन,
हाम्रा भाइ बहिनीहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो, शहादत गर्नु पर्यो, सयौँ सयौँ भाइ बहिनीहरू चाहिँ घाइते भएर इभन अहिले पनि हस्पिटलमा हुनुहुन्छ होइन।
शहादत त प्राप्त गर्नु पर्यो। हेर्नुहोस् त, कतै विद्यार्थी त उनी सबै हो। तपाईँ हिसान गएको छ त्यो विद्यार्थी भाइ बहिनीको हालखबर बुझ्नलाई?
त्यो होइन, हिसाबले बुझेको छ, हस्पिटलमा गएको छ, बुझेको छ, भाइ बहिनीहरूको अवस्था बुझेको छ, अभिभावकज्यूहरूसँग पनि होइन इन्टरेक्ट गरेको अवस्थाहरू चाहिँ छ।
हजुर, किन विद्यार्थी त भविष्यका कर्णधार हुन्।
किनभने त्यो त्यहाँ भएका विद्यार्थीहरू त हाम्रै भाइ बहिनी हुन् नि त, हाम्रै जस्तो कलेजहरूमा अध्ययनरत भाइ बहिनीहरू हुन् नि त।
हो,
त्यो भएर हामी चाहिँ डाइरेक्ट त्योसँग सरोकार राख्छौँ। त्यसैले गर्दाखेरि त्यो हुनु हुँदैन थियो। अनि हाम्रो जस्तो जेन्जीको मुभमेन्टमा त्यो कुराहरू थिएन कि, जेन्जी मुभमेन्टले त्यो ल्याएको होइन, त्यो परिवेश त्यस्तो बनिदिन गयो, गइसकेपछि तर त्यहाँ पनि के थियो भने नि त्यो भाइ बहिनीहरूलाई नि नेतृत्व गर्ने कोही थिएन क्या।
यो आन्दोलन पनि शिक्षामा त अप्ठ्यारो पारो होला नि त।
त्यहाँ भाइ बहिनीहरूमा एक लेभलको आक्रोश थियो होइन, एक लेभलको सपना थियो, यो देशमा शिक्षा विकास हुनुपर्छ, हामी हजारौँ हो त्यो रोजगार दिने खालको हुनुपर्छ, हामीले अध्ययन गर्दै गर्दाखेरि हामी मार्केटसँग जोडिन पाउनुपर्छ, अर्थसँग जोडिन पाउनुपर्छ, यो देशको समृद्धिको लागि हामी पनि हाम्रो पनि रोल हुनुपर्छ भन्ने टाइपको भाइ बहिनीहरूको थियो नि त।
हजुर, रोजगार शिक्षा दिने हुनु पर्यो। हजुर,
त्यो आवाज थियो नि, त्यो आवाजमा लिड गर्नेहरू त कोही थिएन, सबै भाइ बहिनीहरू हामीले हेर्दा सबै लिडर्स हुनुहुन्थ्यो कि।
त्यसको फाइदा अर्काले उठाए।
तर त्यसको फाइदा बेनिफिट चाहिँ कसले लियो भने अरू कसैले लिदियो होइन। अब तपाईँ त्यही भने 24 गतिको यस्तै बेला त के थियो भने भयङ्कर अवस्था थियो, दर्दनाक अवस्थाहरू थिए, देश आगो बलिराखेको थियो, व्यक्तिका घरहरू जलिराखेका, शैक्षिक संस्थाहरू जलिराखेको अवस्थाहरू थियो।
हेर्नुहोस् त, देशमा दनदनी आगो बल्या थियो, कति कति विद्यालयहरू जले नि होइन?
यो देशको भनौँ न सर्वोच्च अदालत जहाँ देशको सारा दस्तावेजहरू हुन्छ त्यो जलिराखेको थियो भने त्यस्तो अवस्थामा नेतृत्व गर्ने कोही थिएन। भाइ बहिनीहरूमा एउटा के थियो भने अब कसलाई नै ल्याउने त, सरकारमा कसलाई ल्याउने, उहाँहरू मान्छे खोजिरहनु भएको थियो, यो आइदिए हुन्थ्यो, त्यो आइदिए हुन्थ्यो भन्दै गर्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नाम आयो। त्यसपछि उहाँले लिड गर्नुभयो र अनि त्यसपछि मन्त्रीहरू हाम्रा भाइ बहिनीले सोचेका पात्रहरू होइनन्। अहिले जो जो मन्त्रीज्यू हुनुहुन्छ नि, माननीय मन्त्रीज्यूहरू, भाइ बहिनीहरूले अथवा जेन्जीले सोचेका चाहेका अनुहारहरू होइनन् यी, होइन।
ए
यो आइदियो, परिवेश बन्यो, सरकार सञ्चालन गर्नु पर्यो। त्यसपछि विभिन्न पात्रहरूले अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले देखेका अनुहारहरू, चिनेका अनुहारहरू बिस्तारै मन्त्रीको रूपमा आउनुभयो र अहिले सरकार चलाउनु भयो। र जो व्यक्ति जसरी आउनुभयो नि, उहाँले यो देशको शिक्षा विकासको लागि गर्छु, समृद्धिकै लागि म चाहिँ लागि पर्छु भन्ने प्रणका साथ आए जस्तो मलाई लाग्दैन, त्यो देखिँदैन। किनभने हामी त शिक्षामा प्रत्यक्ष छौँ नि।
यो सरकारबाट छैन। ओहो
र यसरी आइसकेपछि होइन, जेनजी मुभमेन्टबाट आएको सरकार अथवा आएको मन्त्रीज्यूहरूले त एउटा स्ट्रङ डिटर्मिनेसन लिएर आउन सक्नु पर्थ्यो नि। यो देशमा अब यस्तो शिक्षा हुनुपर्छ, भाइ बहिनीहरूले चाहेको शिक्षा म यो त्यो खालको नीति बनाउँछु भनेर ट्याक ट्याक जस्तो भनौँ न सर्ट टर्म लङ टर्म पोलिसीहरू तयार गर्दै डे वानदेखि नै एक्सन लिँदै जानु पर्थ्यो नि त।
हो,
खै त एक्सन
कतिपय त्यो एक्सिडेन्टमा त विदेश बसेका विद्यार्थी पनि परे भन्छन् होइन?
हो नि, त्यो खालको चाहिँ छ।
त्यो पनि घटना छ।
त्यसैले गर्दाखेरि त्यस्तो खालको छ। डे वानदेखि नै उहाँ मन्त्री भएकै पहिलो दिनदेखि नै के गर्दै जानु पर्थ्यो भने स्टेप चाल्दै गर्नु पर्थ्यो। म एक हप्तामा यति काम गर्छु, दोस्रो हप्तामा यति गर्छु, तेस्रो हप्तामा यो गर्छु, चौथो हप्तामा यति काम गर्छु भनेर उहाँले लिस्ट बनाएर जानु पर्थ्यो नि।
तपाईँले भेट्नु भएन मन्त्रीज्यूलाई? मन्त्री बनिसकेपछि शिक्षा मन्त्री?
होइन, मन्त्रीज्यूसँग त्यसपछि दुई पटक भेट भएको छ र उहाँसँग यो कुराहरू राख्दाखेरि हाँसेर टारिदिनुहुन्छ, त्यो खालको चाहिँ छ होइन।
ए
गर्नुहोस् न तपाईँहरूले गर्नुहोस् न त, तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ भन्नुहुन्छ होइन।
हाँस्ने मात्रै काम भयो त्यसो भए। ए
त्यसैले गर्दाखेरि मैले अहिलेको अब माननीय मन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरू हुनुहुन्छ अन्य मन्त्रालयको, उहाँहरूबाट अहिले त्यो अपेक्षा हामीले गर्दैन सक्दैनौँ। मात्रै एउटा अपेक्षा के छ भने अहिलेको मन्त्रीज्यूहरूले सबैजना यस्तो स्ट्रङली लागेर सबै दलहरूलाई मिलाएर चुनावमा जाने खालको वातावरण क्रिएट गरिदिनु भयो।
फागुन 21 चुनाव मात्रै हो।
शान्तपूर्वक एउटा चुनाव भइदियो र आम जनताले चाहेको लिडर्सहरू, त्यसमा पनि युथहरू चाहिँ बढीभन्दा बढी आइदिनु भयो र यो देशलाई होइन एउटा सरकार गठन गरेर भोलिको दिनमा चाहिँ यो देशको समृद्धिको लागि, शिक्षा विकासको लागि, अर्थको लागि होइन, आर्थिक रूपमा समृद्धि ल्याउनको लागि, पर्यटनको लागि, समृद्धिको लागि, त्यो ढोका खोल्नको लागि उहाँहरू लागिदिनु भयो भने हाइड्रोको लागि यत्रो सम्भावना छ, त्यसमा काम गर्नको लागि यदि लागिदिनु भयो भने हाम्रा त विद्यार्थीहरू त आइटीको लागि त धेरै सम्भावना छ नि होइन।
हजुर, आइटीको लागि पनि त हामीलाई विद्यार्थी चाहिएछ होला।
हामीले नेपालमै त्यो आइटीको लागि त्यो हब बनाउन सक्छौँ के, त्यो पार्टमा ध्यान दिन सक्ने हो भने मलाई लाग्छ अहिलेको मुभमेन्टले ल्याउँदै गरेको अबको चुनावपछि आउने र बन्ने जुन सरकार छ नि, यति कुराहरूलाई यसले ध्यान दियो भने त तपाईँ हामी सबैले चाहेको चाहिँ यही नै हो, यो देशको विकासको लागि हो
काउन्सिल पनि हामीले गर्न सकेका छौँ त विद्यार्थीहरूलाई,
होइन। विद्यार्थीहरूलाई त अहिले यस्तो छ, अहिले अध्ययन अर्धै गरेको अहिले युथहरूको कुरा हामी गरौँ होइन, किनभने युथ भने 28 वर्षभित्रकै हुनुपर्छ, छैन नवयुवा नै जानुपर्छ।
त्यो पनि त अनिवार्यता देखिया छ नि त होइन? हजुर हजुर, नवयुवा।
उहाँहरूको त अहिले अध्ययन गर्ने बेला हो नि होइन, शिक्षा विकास, शिक्षा हासिल गर्ने बेला हो नि त। यो बेलामा उनीहरू गएर राजनीतिमै होमिनुपर्छ भन्ने छैन, तर हामीले के हो भने त्यो भाइ बहिनीहरूको आवाजलाई चाहिँ ग्राफ गर्ने होइन, त्यो मुद्दालाई चाहिँ एड्रेस गर्ने त्यो खालको युथहरू आइदिनुपर्छ। युथभन्दा 40 इयर्सभन्दा तलको मान्छेहरू पनि हुन सक्नुहुन्छ, 50सँगको पनि हुनुपर्छ।
हजुर,
एज मात्रै नहेरौँ न, इन्ट्रेस्टलाई एड्रेस गर्ने भइदियो भने त पुग्यो नि। त्यस्ता राजनीतिज्ञहरू चाहिँ जस्तो आम जनताबाट इलेक्टेड भएर आउनुपर्छ
शिक्षा बिना मुलुकको समृद्धि सम्भव छ?
छैन, किनभने कुनै पनि देशलाई अघि मैले भने नि, कुनै पनि देश सबल हुन, सक्षम हुन र विकसित हुनको लागि पहिलो प्रायोरिटी भनेको शिक्षा नै हो।
हजुर,
शिक्षामा चाहिँ लगानी गर्नुपर्छ, शिक्षा बिना त्यो सम्भव छैन। शिक्षालाई त होइन, शिक्षालाई त प्रायोरिटीमै राख्नुपर्छ, एक नम्बरमा राख्नुपर्छ, त्यो गरियो भने सम्भव छ।
यो हिसाबले जानुपर्छ।
तर जब जस्तो भनौँ न, कुनै पनि देशले शिक्षालाई अलिकति पर लगेर राख्छ नि, होइन, त्यसलाई प्रायोरिटीमा राख्दैन नि, त्यो देश चाहिँ विकसित भएको छैन, जस्तो विकासको क्रममा पनि अगाडि बढेको छैन। त्यसैले हाम्रा राजनीतिज्ञहरूले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ। जो कोही पनि म राजनीतिमा जान्छु भन्छ नि, त्यस्ता व्यक्तिहरूले चाहिँ पहिलो कुरा यो कुरालाई बुझेर जानुपर्छ।
अब अन्त्यमा छ निष्कर्षमा, अबको बाटो के हो त त्यसो भए?
अबको वास्तवमा हामी जस्तो अहिले देश अलिक फरक परिवेशमा प्रवेश गरेको छ, यो बेलामा चाहिँ जो जो राजनीतिमा आउन चाहनुहुन्छ, जो जो जहाँ हुनुहुन्छ, शिक्षामा रहेको, मेडिकल साइन्समा रहेको, इन्जिनियरिङमा रहेको, होइन, पर्यटनमा रहेको, जो जो जहाँ हुनुहुन्छ नि, एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नै ठाउँबाट यो देशको समग्र विकासको लागि चाहिँ उहाँहरू जुट्नुपर्छ, लाग्नुपर्छ। र अब आउँदै गरेको, इलेक्टेड भएर आउँदै गरेका राजनेताहरू भनौँ न, अथवा जो इलेक्टेड भएर आउनुहुन्छ, उहाँहरूले चाहिँ सरकार बनाइसकेपछि आम युवाहरूको, अहिले चाहिँ हामी युवालाई नै प्रायोरिटीमा राखौँ, युथहरूको इन्ट्रेस्टलाई एड्रेस गर्ने, उहाँहरू चाहिँ नेपालमै बस्न सक्ने, नेपालमै भविष्य देख्न सक्ने र यही देशको समृद्धिको लागि उहाँहरू जुट्न सक्ने त्यो खालको नीति ल्याएर अगाडि बढ्नुपर्छ। यदि यो गरिएन भने फेरि हामी दुर्भाग्यवश भन्छौँ, यस देशमा कसैको पनि भविष्य छैन, यो चाहिँ समस्या हुनसक्छ। त्यसैले गर्दा यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नुपर्छ।
यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
र यहाँ र यहाँको टेलिभिजन टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर मेरा आफ्ना भनाइहरू राख्ने वातावरण बन्यो, यसको लागि व्यक्तिगत रूपमा र सँगै हिसान केन्द्रीय कार्य समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ हिसान कार्य समितिका जुन सचिव हुनुहुन्थ्यो भवानी प्रसाद पौडेल चाहिँ, उहाँ शिक्षाविद पनि हुनुहुन्छ, शिक्षामा लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँसँग विशेष गरी यो जेनजी मुभमेन्ट पछिको नेपालको वर्तमान शिक्षा, त्यसमा पनि उच्च शिक्षामा देखेको यो चुनौती र समाधानको पाटो लगायतका विषयमा रहेर उहाँसँग छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।